के भयो? हान्दै क्या हो? सरकारी गाडी रहेछ। ठिक छ ठिक छ। तपाईँहरूलाई म एउटा इन्ट्रेस्टिङ चिज देखाउन जाँदैछु है त। अहिले तपाईँहरूलाई एउटा होइन नेपालको, म अब सानो पहिला काठमाडौँ आएको थिएँ पहिला, अनि जस्तो राखेको थिएँ होइन, अहिलेसम्म त्यस्तै छ क्या यो घर है। ल है, दोलाघाट पुल यस्तो दामी सजाएको छ है, आमा बबाल बनाएको छ है। Hello and welcome back another new video, new vlog. I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन म पनि एकदम सन्चै अनि आरामै छु। र हिजो हामी यता यहीँ बसेका थियौँ अङ्कलकोमा, साइला अङ्कलकोमा। अब हामी यहाँबाट हाम्रो अलि काम नसकेका कारण आज कम्प्लिट गरेर सकेसम्म आज हामी बेलुका फर्किने भन्ने तरिकाले हामी लाग्दैछौँ अफिसतिर। ल बिस्तारै आउनु है त।
त्यो पन्जा मेरोमै छुटेछ त्यो त्यहाँ उसमा माथि भएको छ।
ल अब हामी यहाँ पहिला हिजो हाम्रो अधुरो काम त्यहाँ सकाएर त्यसपछि लाएर हामी के हुन्छ कसो हुन्छ हामी हजुरहरूलाई अपडेट दिँदै जानेछौँ, हामीसँग बनेर रहनु होला है त। ल अहिले चाहिँ हामी यता चोकतिर निस्केका छौँ अगाडि रुमबाट। यो बागमती खोला हो क्या हो मदन अगाडिको
ए भाइ हो।
बागमती खोलाको किनारै किनार हामी जाँदैछौँ है हाम्रो अफिसतिर। ल अहिले चाहिँ हामी यता अफिसमा आइपुग्यौँ। अब हामी यहाँ कामसाम गर्नेछौँ। यो चाहिँ अफिस अङ्कलको। ए पाँचजना अगाडि आएर टक्क कामसाम हुँदै छैन भन्छौ। दर्ता यहाँ यो सबै हाम्रो प्रिन्टिङ हुँदैछ टक्क लाएर है त। अब हामी यहाँ के छ कसो छ कामसाम सकाउनेछौँ, कामसाम गर्नेछौँ। त्यसपछि लाएर हामी के हुन्छ कसो हुन्छ हामी अपडेट गर्दै लानेछौँ। अब हामी यहाँ कामसाम सकाएर त्यसपछि लाएर हामी निस्किनेछौँ है त। अहिले चाहिँ हामी यहाँनिर हाम्रो हल्का सामान सकेर हामी चाहिँ मदन र म चाहिँ जाँदैछौँ। अङ्कल चाहिँ हल्का काम बाँकी बसेको भएर भोलि आउनुहुन्छ। ल सामान रेडी गर भाइ, के के होला नि यो अङ्कल हामीले लाने?
ल भोलि केही किन्ने कि सिन्ने कि केही गर्छ पाइने।
ल अब हामी सामानहरू ल्याएर,
यस्तो यो फेरि प्याज छ क्या फेरि।
ल अब हामी यहाँ सामान लिएर टक्क निस्किनेछौँ। ल अङ्कल लाग्यो, ल
तेल केही ब्याज हुँदैन त भाइ।
ल हस्, के हुन्छ कसो हुन्छ अब हामी देखाउँदै लानेछौँ है त बाटोतिर। यो रोडभरि पुरै थियो है जेनजी आन्दोलनमा चाहिँ। यो चाहिँ काठमाडौँ सहर बालेन सिटी, बालेन सिटी होइन भाइ यो? ल बालेन सिटीतिर है गाइस, अहिले चाहिँ हामी बालेन सिटीतिर छौँ। के जाममा परे है, के भयो? हान्दै क्या हो? सरकारी गाडी रहेछ। ठिक छ ठिक छ, केही भएको छैन त्यस्तो खास चाहिँ। यहाँ हल्का स्क्र्याच भएछ यो गाडीमा, त्यही भएको कारण रोकेर हेरेँ है केही भयो कि भनेर। अस्ति जेनजी आन्दोलनमा चाहिँ यो पुलभरि पुरा टप माथिसम्म बसेको थियो है मान्छेहरू। मेन चाहिँ यहाँनिर हो है त अस्ति।
ल यहाँ अगाडि संसद भवन भइगयो। ल अहिले चाहिँ हामीले ब्यानर स्यानर पनि टक्क लियौँ। अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ है त। खोक्देला है भाइ बुलेटतिर ल। अय्या ल है त, अब हामी यहाँबाट निस्किनेछौँ। अस्ति है सबै जेन्जीहरूले तहस नहस बनाएर आगो लगाएपछि संसद भवनको अवस्था यस्तो छ है अहिले। केटाहरूले अस्ति तोडफोड गर्न गरे नि बज्याहरूले, सर्वस्वै बनाइदिए यसरी। ओ सबै पाल पारेर हेर मरने बिन ध्वंसै बनाएको केटाहरूले त्यहाँ सबै मुसोले खाल्टो खनाए जस्तै गरेर पल पारेको छ। अनि ल हेर यहाँ चाहिँ हेर्न सकिन्छ सबै सब यहाँनिर ढुङ्गा मुढा गरेर।
घर हो यो सबै।
तपाईँहरूलाई म एउटा इन्ट्रेस्टिङ चिज देखाउन जाँदैछु है त अहिले तपाईँहरूलाई एउटा होइन, नेपालको म अब सानोमा पहिला काठमाडौँ आएको थिएँ, पहिला अनि जस्तो राखेको थियो होइन, अहिलेसम्म त्यस्तै छ क्या यो घर है। सायद पुरा भत्केर गइसक्यो। म सानो काठमाडौँ आउँदाखेरि यस्तै थियो, अहिले नि यत्तिकै छ है त। अब कहिले पुरा हुन्छ यो घरको कम्प्लिट कहिले हुन्छ थाहा छैन है त।
होइन, त्यो भर्खर कुरा।
भत्काउने कुरा छ। ल यहाँ साथीले भनेको यो चाहिँ अब बनाएको पुरै नभइकन भत्काउनु छ अरे, यस्तो छ। कसरी बोलाएको नेपालको। ल हेर्नुहोस् नेपालको अवस्था यस्तो छ। अब घरमा मान्छे बस्न नपाइकन अब यसलाई भत्काउन सक्यो, मास्टर भत्काइ पनि सकेछ त्यहाँतिर त है। बिचरालाई हेर कति वर्षसम्म यत्तिकै बस्यो। चकटे भक्तपुरबाट हामी हिजै आएको बाटो जाँदैछौँ है त आज पनि। र कलरभित्र पनि छिर्यौँ हामी अब मेन चोकबाट। यो तालमा पौडी खेल भयो एकचोटि। ल ल किनेर आइज, मै बस्छु। ल यसको हल्का सपिङ गऱ्यौँ। अब हामी यहाँबाट निस्किनेछौँ। यहीँ रात परा जस्तो भइसक्यो, अब कहिले पुग्नु उहाँसम्म है।
आउनुहोस्, भगवान् श्री कृष्ण दामोदरको नाममा तपाईँहरू पनि एउटा दीप अर्पण गरेर जान सक्नुहुन्छ। आउनुहोस्।
ल अब हामी यहाँबाट टक्क यहाँबाट सामान अगाडि राख त्यसलाई। के पोखरी हो भाइ यो? दामी रहेछ है। ल अब हामी यहाँ निस्किनेछौँ है त। हामी चाहिँ आउँदा आउँदै बाटोमा रात पऱ्यो गाइस। हामी अब यहाँ पाँच खालमा निस्किँदैछौँ। ए तिहार लागेको छ है, यस्तो दामी टक्क है। आम्मामामामा ल है, घरहरू यस्तो दामी सजिएको छ। हामी अब ठ्याक्क लाएर पाँच खालमा निस्क्यौँ है त मदने। ल हामी यहाँ पाँच खाल आइपुग्दाखेरि यस्तो रात पऱ्यो गाइस, हालत यस्तो छ, माथि धुलो धुवाले। ल अब हामी यहाँबाट जानेछौँ है त सिधै घरतिर। यहाँबाट जान्थ्यौँ, यहाँभित्र छिर्यौँ, अब हामी यहाँबाट जानुपर्ने हुन्छ है त। ल है दोलाघाट पुल यस्तो दामी सजाएको छ है। आमामा बबाल बनाएको छ है। ल गरेको छ है, गरेको छ। यो क्लबबाट गरे हो कि कस्तो नगरले भाइ?
क्लबै होला सायद।
ल यस्तो दामी है, टक्क लाएर फोटो नखिचौँ होला राति बिजा, चार्ज छैन।
फोटो सोटो त नखिच्ने है।
यस्तो ल है त, दामी सजाएर छ है। यति नै हो सजाउने
यति
हमरा नै।
यति होला।
ल ल अब हामी दोलाघाट पुग्यो। अब हामी सिधै तपाईँहरूलाई घरमा गएर भेटाउनेछौँ है त। ल अहिले चाहिँ हामी काठमाडौँबाट यता घरमा आइपुग्यौँ र खानासाना खाएर अहिले हामी तल सुत्न आएका छौँ। र अहिले चाहिँ म साथीको घरमा बसेको छु। अब हुन्छ, आजको लागि भ्लग यहीँ अन्त्य गरिदिउँ, फेरि नेक्स्ट भ्लगमा भेटौँ है त। Bye bye.